धन्यवाद। आजको यस कार्यक्रमका सभापति तथा लेखनाथ जेसिसका अध्यक्ष किशोर तिवारीज्यू। त्यसै गरी आजको यस कार्यक्रमका विशेष आकर्षण लेखनाथ क्षेत्रमै एउटा उत्कृष्ट कार्यक्रम सफल यस क्षेत्रका आदरणीय अभिभावक वडा नम्बर 32 का वडा अध्यक्ष अकलमान कार्कीज्यू, त्यसै गरी यस विद्यालयका प्रिन्सिपल सर, त्यसै गरी यस विद्यालय व्यवस्थापन समितिका शिक्षक सर। आज जेसिसले हामीले ठुलो कार्य गऱ्यौँ भन्न खोजेका होइन कि हामीले एउटा सकारात्मक सन्देश आम जनतालाई, आम देशवासीलाई दिन मात्रै खोजेका हो। हाम्रो सानो पहलले, सानो सहयोगले हाम्रा सानो साना भाइ बहिनीहरू भोलिको भविष्यका कर्णधारहरूलाई एउटा प्रेरणा मिलोस् र भोलि उनीहरू पनि यस्तो एउटा सकारात्मक सन्देश लिएर देशमा, समाजमा परिवर्तनको लागि, राष्ट्र परिवर्तनको लागि उनीहरू लाग्न सकुन् र भोलि आगामी दिनमा उनीहरूले पनि हामी समाजप्रति उत्तरदायी छौँ, समाज हामीले परिवर्तन गर्नुपर्छ, देशलाई हामीले परिवर्तन गर्नुपर्छ, अब हाम्रो खाँचो छ भन्ने कुरा उनीहरूले बुझ्न सकेका हुन् र निस्वार्थ भावमा आगामी दिनमा देशमा परिवर्तन गर्न सकुन् भन्ने अभिलाषाले, यस इच्छाले हामीले यो सहयोग गरेका हौँ। आगामी दिनमा लेखनाथ जेसिसले यस कार्यक्रमलाई निरन्तरता दिँदै लैजाने नै छ। यसलाई हामीले अहिले निरन्तरता दिइरहेका छौँ भने भोलिको युवाको नानीहरू लेखनाथ जेसिस हुनेछन्, विभिन्न जेसिसमा हुनेछन् र उनीहरूले पनि यसरी नै समाज परिवर्तनको लागि र सहयोगको लागि एउटा हात फैलाउनेछन् भन्ने अभिलाषाले हामीले कार्यक्रम गरेका हौँ। ठुलो प्रयास, ठुलो परिवर्तन सानो सानो परिवर्तनबाट सम्भव हुन्छ। त्यस कारणले गर्दा सानै जगबाटै सानै बाबु नानीहरूलाई मैले यहाँ बस्दै हेरिराखेँ, जुन हामी सरकारी स्कुलमा छौँ, सरकारी स्कुलमा पनि कस्तो राम्रो अनुशासन सिकाउनु भएको यहाँहरूले, कति राम्रो व्यवस्थित गर्नुभएको बाबु नानीहरूलाई, कति राम्रो त्यो अनुशासन सिकाउने जगै प्राविधिक लेभलको स्कुल हो नि त। त्यस कारणले गर्दा बाबु नानीहरूलाई सकारात्मक सन्देश हामीले दिन सकियो भने उनीहरूलाई भोलि हामीले देश परिवर्तनको लागि र सकारात्मक सोचको लागि र आर्थिक उन्नतिको लागि हामीले सहयोग गर्न सकिन्छ र उनीहरूलाई सानो विद्यालय लेभलमै हामीले उनीहरूलाई एउटा शिक्षा दिनुपर्छ कि भनेर हामीले यस विद्यालय चुज गरेका हौँ। यस विद्यालयमा चुज गरिरहँदाखेरि, यस क्षेत्रमा आइरहँदाखेरि, वडा नम्बर 32 मा आइरहँदाखेरि वडा नम्बर 32 का अध्यक्षज्यूले जुन रूपमा सकारात्मक परिवर्तन गरिराख्नु भएको छ, त्यसमा एउटा सानो टेवा लेखनाथ जेसीले गर्न सक्यो भने भोलि साँच्चै नै समग्र पोखरा विकासको लागि एउटा कोसे ढुङ्गा हुनेछ भन्ने आशाका साथ हामीले यो कार्यक्रम गरेका हौँ। त्यस कारणले गर्दा यस्ता कार्यक्रमहरूलाई निरन्तर रूपमा अघि बढाउँदै लैजानु हुन अध्यक्षज्यूदेखि अन्य सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक अपिल गर्दै आजको यस कार्यक्रममा उपस्थित भई सम्पूर्णले सहयोग गरिदिनु भएको निम्ति सम्पूर्ण धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।